काठमाडौँ महानगरपालिकाको गेट अगाडि नै सडकमा बनेको खाडलका कारण सडक आसपासमा अझै जोखिम देखिएको छ। सडकमा परेको भुवाङ मुनि टुकुचा खोला बगिरहेको देखिएपछि यसले आसपास अझै सडक भाँसिने र अन्य संरचना समेत जोखिममा पर्ने देखिएको हो। प्रहरीका अनुसार टुकुचा खोलाको कलभर्ट पुरानो इँटाको थियो। पानीले गर्दा इँटा जीर्ण बन्दै गयो। बिस्तारै सडकको गिटी, बालुवा लगायत सामग्री बगाउँदा इँटा ड्यामेज भएकाले खाडल बनेको देखिएको छ। जुन खाल्डोको गहिराई 5 मिटर र चौडाइ 4 मिटर छ। अझ पानी पर्दै गए क्षेत्र बढ्दै जाने र सडक पनि बगाएर लैजान सक्ने आकलन गरिएको छ। यस्तै खोलामाथि बनेका भवनहरू समेत भाँसिने सम्भावना छ, जसले सो क्षेत्र आसपास बसोबास गर्दै आएकाहरू त्रसित बनेका छन्। साथै खोलालाई आफ्नै बहावमा बग्न दिने व्यवस्था महानगरले गर्नुपर्ने उनीहरूको तर्क छ।
फेरि खोला त मिचेर सडक बनाउन त पाइएन होइन, खोलाको खोला नै हुनु पर्यो। खोला नै भए सो पनि हुन्छ, त्यसको लागि राम्रो पनि हो यो। बाटो त अरू ठाउँबाट निकास गर्न पनि सकिन्छ, खोला त खोला नै हुनुपर्छ।
कमलादी हुँदै बग्ने टुकुचा खोलामाथिको सडकको कालोपत्रे बगेर बिहिबार साँझ ठूलो खाल्डो परेको थियो। खाल्डोको तलबाट भने अहिले पनि खोला बगिरहेको छ। सो क्षेत्रमा सडक बन्द गरिएको छ, जसले सवारी आवजावतमा प्रभावित बनाएको छ, जसको मारमा सर्वसाधारण परेका छन्। तर यसतर्फ सरकारले कुनै ध्यान नदिएको बताउँदै सडक भाँसिएको कारण आँखै अगाडि देखिँदा पनि आफूहरू चुप लागेर बस्नुको विकल्प नभएको सर्वसाधारण बताउँछन्।
यत्रो यत्रो ठिक छ, अब उनीहरूले मिचिसक्यो, अब के भन्ने अब उनीहरूलाई नि। सरकारले केही गर्न सक्दै सक्दैन दिदी, होइन? सरकार त अब सरकारले केही गर्दैन, अब यही हो क्या दिदी। हामी चुप लाएर बस्ने बाहेक हामीसित कुनै अप्सनै छैन। यस्तै छ दिदी देशको हालत।
यस्तै प्रहरीका अनुसार भाँसिएको उक्त सडक खण्ड सञ्चालनमा केही समय लाग्नेछ। जानकारी पाए अनुसार उक्त सडकलाई मर्मत सम्भार गरेर मात्र सञ्चालन गर्न नसकिने भएकाले पुनः जगदेखि नै नयाँ कलभर्ट बनाउनु पर्छ, जसले निर्माण अवधि 3 महिनाभन्दा बढी लाग्ने अनुमान भइरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले टुकुचा खोलालाई अवरोध नगरी आफ्नै बहावमा बग्न दिनुपर्ने तर्क गरेका छन्। उनले यो टुकुचा खोला माथिको बाटो हो, अझै केही घरहरू यसरी नै टुकुचा माथि रहेका छन्। काठमाडौँ महानगरले केही समय पहिला यस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरेको थियो भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। साथै यति त सबैलाई थाहा हुनै पर्छ कि मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउन पर्छ, खोलामाथि घर र बाटो होइन भन्ने अभिव्यक्ति समेत राखेका छन्। उनको यो अभिव्यक्तिको आशय हो खोला मिचेर बनेका संरचना हटाउनै पर्ने। मेयरमा निर्वाचित भए लगतैदेखि हराएको टुकुचा खोला खोजीमा लागि परेका थिए। त्यही क्रममा महानगरको टोलीले हात्तीसार स्थित जय नेपाल हलको कम्पाउन्डमा डोजर चलाएर टुकुचा खोला भेटाएको थियो। जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म 450 मिटर खोला गायब छ, जुन अहिले बाटो मुनि रहेको छ। महानगरले बताएअनुसार काठमाडौँभरि नै 588वटा घरले खोला मिचेको फेला परेको छ, जसलाई हटाउनका लागि सर्वोच्च अदालतले बाटो खुलाइदिएको छ। अदालतले टुकुचा खोलाको छेउमा 4 मिटर भाग छोप्न नपाइने निर्णय गरेको छ। महानगरका अनुसार अदालतको सो निर्णय अनुसार नेपाल सरकार, काठमाडौँ महानगरपालिका र टुकुचा खोला अतिक्रमण गरी बस्दै आएकाहरूसँग समन्वयन भए खोलाको बहाव फर्काउन सकिन्छ।
जो टुकुचासँगै चाहिँ घरहरू निर्माण भएका छन् उसले अबको दिनमा चाहिँ टुकुचा अतिक्रमण गरेको छ भने उसले चाहिँ अतिक्रमण नहुने गरिकन चाहिँ खोलासँग जोडिएका मापदण्डभित्र रहेर घर निर्माण गर्नुपर्यो र निर्माण गर्दै गर्दाखेरि उसले चाहिँ कानुनी ढङ्गबाट चाहिँ उसले चाहिँ निर्माण गरेको छ भने उसले अब मुआब्जा पाउनुपर्छ। त्यो मुआब्जा कसले दिनुपर्छ त भन्दाखेरि नेपाल सरकारको भूमि सुधार मन्त्रालयबाट त्यसलाई मुआब्जाको प्रोसेसमा लानुपर्छ। अनि त्यो खाली गर्ने काम कसले गर्नुपर्छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ। यो तिनटै चिजको समन्वय गरिकन टुकुचालाई आफ्नो बहाव चाहिँ पहिचान हुने गरिकन चाहिँ अगाडि लानुपर्छ।
अदालतको निर्णय अनुसार महानगरले काम अगाडि बढाउन सके टुकुचा अतिक्रमण गरी बनेका सम्पूर्ण संरचना भत्किने थिए भने टुकुचाले आफ्नै रूप लिन पाउने थियो। तर यो त्यति बेला मात्र सम्भव हुन्छ जति बेला केन्द्र सरकारले महानगरलाई साथ दिन्छ, अन्यथा निर्णय कागजमै सीमित हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।